हे भगवान, यो हामीले के सुन्नु परेको छ। यतातिर हामी जति पनि नेपाली महिला फुटबल फ्यान्स एकदमै खुसी भइरहेको छौँ, किनभने अब नेपालले अहिलेसम्मकै एकदमै राम्रो टिमसँग मैत्रीपूर्ण खेल खेल्न लागेको छ। जसमा कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको नोभेम्बर 26 देखि डिसेम्बर 2 तारिकसम्म ट्राई नेसन सिरिज चाहिँ खेल खेल्दैछ, जसमा इन्डोनेसिया, चाइनिज टाइपे र नेपालको खेल हुने भएको छ। दर्शकबिन, यो एकदमै खुसीको कुरा रहेको छ र जसको लागि हामी एकदमै खुसी पनि छौँ। तर यस्तो अवस्थामा नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब हाम्रो मेन यानि कि राष्ट्रिय महिला फुटबल टिमका मेरुदण्ड भनेर हामीले चिनिएका राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन साबित्रा भन्डारी साम्बा नै उपलब्ध नहुने भन्ने खबरले चाहिँ एकदमै नमिठो बनाएको छ। यो खबर, यो दुःखद समाचार चाहिँ तपाईँहरू माझमा ल्याउन पनि मन लागेको थिएन, तर पनि मैले विशेष गरी नेपाली महिला फुटबल खेलको बारेमा चाहिँ भिडियो बनाउँदै आएको कारणले गर्दा चाहिँ यो भिडियो बनाउन बाध्य भएको छु साथीहरू है। यो कसैको चाहना होइन कि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमबाट साबित्रा भन्डारी साम्बा जस्तो खेलाडीले चाहिँ खेल्न नपाउनु भन्ने कुरा। हामीले यति अपेक्षा गर्न सकिन्छ, साबित्रा भन्डारी साम्बा जबसम्म छ नेपाली महिला फुटबल टिमले जतिखेर पनि कमब्याक गर्न सक्छ भनेर। साबित्रा भन्डारी साम्बा भनेको त्यस्तो खेलाडी हो जो चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमकै मेरुदण्ड भनेर हामीले चिनिन्छ। तर दर्शकबिन, यहाँनिर दुःखद खबर के छ भन्दाखेरि साबित्रा भन्डारी साम्बाले अब यो ट्राई नेसन सिरिज चाहिँ गुमाउने भन्ने कुराले एकदमै दुःखद बनाएको छ। म एकदमै दुःखी छु साथीहरू। आखिर साबित्रा भन्डारी साम्बाले अब यो खेल किन गुमाउँदैछन् भन्ने कुरा तपाईँहरूलाई पनि थाहै होला। अहिले साबित्रा भन्डारी साम्बा व्यावसायिक फुटबलका लागि चाहिँ अहिले अस्ट्रेलियामा खेल खेलिरहेको छ। उनी अस्ट्रेलियामा 2025 र 26 को लागि चाहिँ वेलिङटन फोनिक्समा अनुबन्धित भएको हो। दर्शकबिन, अस्ट्रेलियामा अहिले निन्जा ए वुमन लिग चाहिँ चलिरहेको छ, जसमा नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन सम्हालित वेलिङटन फोनिक्सले 2 हप्ता अगाडि जुन चाहिँ निन्जा लिगमा क्यारेबियनसँग खेल खेलेको थियो। क्यारेबियनसँग बराबरी 1-1 गोल खेल खेल्न पुग्यो र साबित्रा भन्डारी साम्बाले एकदमै उत्कृष्ट प्रदर्शन पनि गर्यो र साबित्रा भन्डारी साम्बा खेलको करिब 24 मिनटमै इन्जुरी भोग्न पुगेका थिइन्, तर उनले खेलको लगभग लगभग पुरै समय खेलिन्। तर त्यस पश्चात पनि साबित्रा भन्डारी साम्बा मैदानमा फेरि कमब्याक हुन सकेनन् र दोस्रोपल्ट यानि कि त्यो पछिको खेल न्यू क्यास्टलसँग खेलेको थियो जुन चाहिँ वेलिङटनले, तर पनि त्यसमा सहभागी हुन सकेन साबित्रा भन्डारी साम्बा, जुन चाहिँ चोटको कारणले गर्दा चाहिँ। त्यस पश्चात अब हाम्रो साबित्रा भन्डारी साम्बाले भोलि यानि कि अब भोलि पनि साबित्रा भन्डारी साम्बाको क्लब वेलिङटन फोनिक्सको खेल रहेको छ र भोलि भने मालबेनसँग खेल खेल्ने भएको छ। तर भोलि पनि उपलब्ध हुन्छ हुँदैन भन्ने कुरा अहिलेसम्म अन्यल भइरहेको थियो। अन्ततः यहाँनिर अफिसियली कुरा नै अब साबित्रा भन्डारी साम्बाले वेलिङटनको खेल मात्र नभएर नेपालको जुन ट्राई सिरिज खेल नै पो गुमाउने भन्ने कुरा आएको छ, जसको कारणले गर्दा चाहिँ म एकदमै स्तब्ध भएको छु र यो जति पनि नेपाली महिला फुटबल फ्यान्सको लागि एकदमै दुःखद खबर रहेको छ, जुन हामीले यो नसोचेको कुरा चाहिँ अब ट्राई नेसन सिरिजमा साबित्रा भन्डारी साम्बा बिना हाम्रो नेपाली महिला फुटबल टिमले खेल खेल्नु परेको छ। यो एकदमै दुःखद खबर हो। हुन त अब साबित्रा भन्डारी साम्बा उनी व्यावसायिक फुटबल खेल्दै आएकी छिन् र उनी राष्ट्रिय टिमका क्याप्टेन हुन्, तर पनि अब उनी छैनन् र अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल्ने नखेल्ने र खेल्नै नसक्ने भन्ने कुरा चाहिँ होइन। तर पनि त्योभन्दा पनि मुख्य कुरा चाहिँ के छ भन्दाखेरि साबित्रा साम्बा भनेको एउटा इम्पोर्टेन्ट प्लेयर हुन् र जसले चाहिँ अहिले क्याप्टेनसिपको भूमिका पनि निभाइरहेको छ नेपाली महिला फुटबल टिमलाई। पछिल्लो समयमा क्याप्टेनको भूमिकामा चाहिँ अहिले खेल खेलिरहेका छन्। अब साबित्रा भन्डारी साम्बा जस्तो एउटा इम्पोर्टेन्ट खेलाडीले खेल खेल्न नपाउनु र खेल गुमाउनु भनेको चाहिँ हाम्रो नेपाली महिला फुटबल टिमलाई एउटा दशा र हारको समक्ष पुगेको भन्ने कुरा चाहिँ हामीले भन्दा पनि फरक पर्दैन जस्तो लाग्छ। हुन त अब यो कुरा मैले अघि नै भनिसकेँ, साबित्रा भन्डारी साम्बा नहुनु र हाम्रो नेपाली महिला फुटबल टिम कमजोरी हुनु भन्नु चाहिँ अब आत्मबल र आत्मविश्वास घटाउनु नै हो, यो चाहिँ राम्रो कुरा होइन। तर पनि जे रियालिटी हो त्यो चाहिँ यही हो कि हाम्रो साबित्रा भन्डारी साम्बा बिना चाहिँ अब हाम्रो नेपाली महिला फुटबल टिमको हालत चाहिँ के हुने हो? यो जुन ट्राई नेसन सिरिज हामीले चाहिँ यस्तो सोचेको थियौँ कि जुन चाइनिज टाइपे जस्तोलाई पनि हामीले पछाडि पार्न सक्छौँ, किनभने भर्खरै मात्र नेपाली महिला फुटबल टिमले चाहिँ भारतमा ट्राई नेसन सिरिज खेलेको थियो, जुन इरानसँग 3-0ले फराकिलो हार बेहोरे पनि अन्ततः भारतलाई भने उनकै घरेलु मैदानमा दुई पटक हराएर नेपाल फर्केको। त्यसपछि नेपाली महिला फुटबल टिमले झापा महिला गोल्ड कप खेल्यो र अहिले 7-8 दिनको करिब प्रशिक्षणपछि चाहिँ अब इन्डोनेसिया प्रस्थान गर्ने भएको छ। तर यस्तै बेलामा चाहिँ एकदमै दुःखद खबर आयो, जुन चाहिँ अब साबित्रा भन्डारी साम्बा चाहिँ यो खेलमा उपलब्ध नहुने भन्ने कुरा चाहिँ यहाँ यो मैले भनिरहेको छैन, यहाँनिर चाहिँ मुख्य प्रशिक्षकले नै भनिरहेको छ। तपाईँहरूलाई विश्वास लाग्दैन भने यो मुख्य प्रशिक्षकले के भनिरहेको छ साम्बाको बारेमा तपाईँहरूले यो भिडियो चाहिँ सुनिहाल्नुहोस् है त।
यसमा अब भन्नुपर्छ साम्बा चाहिँ अलिकति इन्जुर छ, इन्जुरीको कारणले गर्दाखेरि चाहिँ साम्बा चाहिँ त्यहाँ प्रोभाइड हुँदैन हैन। त्यसले गर्दाखेरि अरू प्लेयरहरूले चान्स पाउँछ। अब मेनली मेरो एज अ कोच मैले के भन्छु भन्दाखेरि अपकमिङ प्लेयर जसले चान्स पाइरहेको हुँदैन हैन, तिनीहरूलाई पनि एउटा अपर्च्युनिटी हो यस्तो बेलामा चाहिँ। जस्तै साम्बा, प्रीति मेन स्पाइनल कर्ड भनेको नेपालको टिमको छ नि त, अब गीता राणा इन्जुर छ अहिले, प्रीति चाहिँ एभाइलेबल छ, जस्तै साम्बा भयो हैन। त्यो कारणले गर्दाखेरि त्यो बेलामा जब हुँदैन तब नहुँदाखेरि पनि उनीहरूले त्यो चान्समा चाहिँ अपर्च्युनिटी चाहिँ ए उनीहरू नहुँदाखेरि पनि हामी छौँ है भन्ने एउटा अपर्च्युनिटी हो एउटा चाहिँ हैन। मैले चाहिँ त्यो चाहिँ प्लेयरहरूलाई च्यालेन्जको रूपमा पनि लिएको छु, प्लस अपर्च्युनिटीको रूपमा पनि लिएको छु हैन। त्यो ग्र्याब चाहिँ गर्न सक्नुपर्छ। अनि त्यस पछाडि चाहिँ एउटा टिम इन्डोनेसिया र जुन चाइनिज ताइपेसँग हामीले एउटा खेल्छौँ, त्यसमा चाहिँ हामी 100% चाहिँ दिएर चाहिँ एउटा जित्नको लागि चाहिँ हामी चाहिँ।
दर्शकबिन, अब तपाईँहरूले सुनिसक्नुभयो, मुख्य प्रशिक्षकले नै यो भनिसकेपछि अब हाम्रो के लाग्छ र हामीले अब यही हो कि हाम्रो साबित्रा साम्बा बिना हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले धेरैभन्दा धेरै राम्रो खेल खेलुन् र आफूमा भएको खेल चाहिँ देखाओस्, साम्बा बिना पनि हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ भन्ने चाहिँ जे होस् हामीले कामना गरौँ। र तपाईँहरूले के लाग्छ अब हाम्रो नेपाली महिला फुटबल टिमले कस्तो खेल खेल्ला? जुन पहिलो खेल तपाईँहरूलाई थाहै छ, जुन इन्डोनेसियासँग पहिलो खेल खेल्दैछ नोभेम्बर 26 तारिक भने, त्यस्तै दोस्रो खेल चाइनिज टाइपे र इन्डोनेसियाको नोभेम्बर 29 तारिक हुनेछ भने अन्तिम खेल यानि कि हाम्रो नेपाल र चाइनिज टाइपेको डिसेम्बर 2 तारिक खेल हुनेछ। दर्शकबिन, यो सबै खेल इन्डोनेसियामा हुनेछ, तपाईँहरूलाई थाहै छ। र अब हाम्रो नेपाली महिला फुटबल टिम इन्डोनेसिया प्रस्थान गर्नका लागि चाहिँ अन्तिम तयारी गरिसकेको छ है। र दर्शकबिन, अब हाम्रो नेपाली महिला फुटबल टिमले खेल खेल्न लागिरहेको अवस्थामा यस्तो बेला सबैको मनमा एउटा प्रश्न भइरहेको हुन्छ कि हाम्रो नेपाली महिला फुटबल टिम खेल खेल्दैछ, अब यो खेल कुन च्यानलबाट आउँछ, कुन पेजबाट हेर्न सकिन्छ, युट्युब च्यानलबाट कसरी हेर्ने भन्ने विषयमा तपाईँको धेरै कमेन्टहरू चाहिँ आइरहेको हुन्छ। यो पल्ट पनि पक्कै पनि कमेन्ट आइरहेको होला, यसको बारेमा पनि मैले भिडियो तयार पारिसकेको छु, तपाईँहरू माझमा चाहिँ भिडियो पनि रिलिज गर्नेछु, तपाईँहरू प्रतीक्षामा रहनुहोला।